एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
आजको हाम्रो यस प्रोग्राम टिन टङमा हामीले निम्ताएका छौँ child marriage and dowry eradication ambassador हुनुहुन्छ हामीसँग डाक्टर सीके सिंह। उहाँसँग म कुराकानी गर्दैछु। बालविवाह एवं दाइजो उन्मूलन राष्ट्रिय अभियानको अभियान नेपालले चाहिँ उहाँलाई दूतको रूपमा, सद्भावना दूतको रूपमा राखेको छ। अब उहाँले के के गर्नुभएको छ यो टिन टङमा हामी आज कुराकानी गर्दैछौँ। Okay, welcome to Teen Tongue.
Thank you.
भर्खरै बाहिरबाट आउनुभयो तपाईँ, कस्तो रहेछ नेपालभन्दा बाहिरको लाइफ?
हजुर हजुर, ठिक छ। नेपालभन्दा बाहिर पनि ठिक छ, तर मलाई त नेपालै राम्रो लाग्छ। नेपालमै ठिक छ, यहाँ काम गर्न पाइन्छ, आफ्नो देशको लागि जे पनि गर्न पाइन्छ। मलाई नेपालै मनपर्छ।
मैले तपाईँलाई चाहिँ यो child marriage and dowry eradication ambassador भनेर मात्र इन्ट्रोड्युस गराएँ, तर तपाईँ मोडल पनि हुनुहुन्छ है, उहाँ मोडल पनि हुनुहुन्छ।
हजुर हजुर
उहाँलाई मैले यहाँ चिनाउनु पर्दाखेरि अब तपाईँले जब सद्भावना दूत हुनुभयो 2 वर्ष भयो होइन, सद्भावना दूत भएको 2 वर्षभित्र नेपालमा बालविवाहसँग रिलेटेड कामहरू के के गर्नुभयो त पोइन्ट आउट गरौँ न।
हजुर हजुर, 2 वर्ष जति। हजुर, मभन्दा पहिला पनि बालविवाह सम्बन्धी कामहरू त नेपालमा भएको छ होइन।
त्यही त तपाईँको
तर म जब यसपछि आएपछि सद्भावना दूतमा म र गरिमाजी जुन दिनदेखि आयौँ त्यसमा 2 वर्ष जति भयो, राजकुमारजीको थ्रुबाट, राजकुमार महतोजी हुनुहुन्छ उहाँको थ्रुबाट। त्यसपछि हामीले सबभन्दा पहिला तपाईँको रेडियो अडियो जिङ्गल बनायौँ, जुन गाउँ गाउँतिर पुर्यायौँ, गाउँ गाउँमा गएर त्यो रेडियो जिङ्गलहरू।
त्यो जिङ्गलको के लाइन भन्नुहोस् न एउटा।
बालविवाह भन्ने छ, जस्तै खेल्ने र पढ्ने उमेरमा आफ्नो छोराछोरीको बिहे गराई उनीहरूको जीवन नर्क नबनाऊ, त्यस्तो तरिकाले एउटा हामी जिङ्गल बनाएका छौँ। त्यस्तै हामीले स्टिकर फ्लेक्स तपाईँले बसहरूमा पनि हेर्नुभयो होला, बसहरूको पनि पछाडि स्टिकर फ्लेक्सहरू हामीले बनाएर एउटा सोसल एवारनेस जस्तो क्याम्पेनको रूपमा हामीले चलाएका छौँ। त्यसको बाहेक हामीले त्यसपछि हामीले जुन मान्छेले दाइजो नलिइकन बिहे गरेका छ तिनीहरूलाई हामीले सम्मान कार्यक्रम पनि गरेका छौँ, जस्तै वीरगन्जमा, राजविराजमा त्यस्तो एवारनेस प्रोग्रामहरू पनि हामीले बेला बेलामा गरिरहेका छौँ।
जस्तो नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने 52% बाल विवाह भइरहेको हुन्छ होइन, हाम्रो यो पपुलेसनको कुरा गर्ने हो भने कन्ट्रोल गर्नको लागि अहिले कतिको चाहिँ तपाईँहरूले जुन अवेरनेस प्रोग्राम गरिरहनु भएको छ, क्याम्पेन गरिरहनु भएको छ होइन, त्यसले कतिको प्रभाव पारेको छ?
हजुर हजुर हजुर। होइन, प्रभाव त पारिरहेको छ, तर एकजनाले गरेर मात्रै हुँदैन। मैले, गरिमाजीले या शारदाजीले, तपाईँले नै गरेर मात्रै हुँदैन। यसमा सबैले मिलेर अलिकति अगाडि बढ्नु पर्यो। सबैले आफ्नो कुरा बुझिदियो भन्ने बालविवाह गरेर के के यसको हानिहरू छ, के के फाइदाहरू छ, सबैले आफ्नो तर्फबाट अलिकति लाग्यो भने छिटो यसलाई हामी हटाउन सक्छौँ जस्तो लाग्छ। बालविवाह अहिले बढ्दै गइरहेछ। पहिला तपाईँको नेपालमा 18औं स्थानमा हामी थियौँ बालविवाहमा, अहिले झन् बढेर तपाईँको 2014मा युनिसेफले जुन ग्लोबल डाटा दिएको छ त्यसमा त हामी 10औं स्थानमा छौँ। हामी बालविवाहमा झन् बढेको छ। मान्छेले के भन्छ, नेपालमा त बालविवाह हुँदैन, तर त्यही कुरा जब हामी गाउँतिर जान्छौँ भने झन् एकदमै बालविवाह धेरै देखाएको छ। इभेन तपाईँ सप्तरीमा जानु, सप्तरीमा तपाईँको 83% बालविवाह अहिले पनि छ स्टिल।
कति वर्षमा बिहे गर्छ?
ती 14, 15, 12, 13 ती एकदमै मजाले त्यस्तो छ अहिलेको अवस्था अहिले।
टिनमा बिहे गर्छ।
तर सप्तरीमा मान्छेले के भन्छ भने बालविवाह छैन, त्यही पनि मान्छेहरूले यो कुरा विश्वास गर्न मान्दैन, छैन। तर सप्तरीमा तपाईँको 83% बालविवाह अहिले पनि छ त्यहाँ, त्यस्तो छ।
जस्तो संविधानको कुरा गर्ने हो भने अहिलेको संविधानले त 20 वर्ष पुरा हुनुपर्छ भन्छ होइन, पहिला 18 थियो,
हजुर, एकदम मजाले हो। पहिला 18 यस्तो थियो, पहिला तपाईँको यस्तो थियो, अभिभावकको सहमतिमा बिहे गर्यो भने 18 वर्ष, आफ्नो इच्छा अनुसारले गर्यो भने 20 वर्ष थियो।
सहमतिमा 18,
अहिले तपाईँको 20 वर्ष पुग्नै पर्छ,
बिहेबारी 20 वर्ष पारी भन्ने त अब यो हाम्रो स्लोगन पहिलादेखि नै चलिरहेको छ होइन, तर बालविवाह चाहिँ सबैभन्दा बढी देखिएको भनेको अलिकति रुरल एरियामा चाहिँ बढी हुन्छ र त्यसमा पनि तराईमा अझ धेरै देखिन्छ है।
पहिलादेखि नै हो। हजुर हजुर, एकदम। तराईमा होइन, तपाईँको अहिले अब पहिला सुरुवात चाहिँ तराईबाटै भएको हो, तर अहिले पहाडमा पनि देखेको छ। तपाईँ बाझाङ जानुहोस्, बाजुरा, डोटी, यिनीहरूमा पनि थुप्रै बालविवाह छ। त्यहाँ पनि तपाईँको 60% क्रस छ सबै ठाउँमा।
बालविवाह किन हुन्छ?
हेर्नु, बालविवाह तपाईँको हुनुको मुख्य कारण तपाईँको अज्ञानता हो अलिकति। एउटा मुख्य कारण मैले भन्दाखेरि अशिक्षा, मान्छेलाई थाहा हुँदैन, पढे लेखेको हुँदैन, जसले गर्दाखेरि बालविवाह गर्छ, एउटा कारण त्यो भयो। अर्को कारण आजकल अलिकति टेक्नोलोजीले पनि अलिकति इफेक्ट पारेको छ यसलाई। फेसबुकमा कुरा भयो, मोबाइलमा कुरा भयो, केटी लिएर हिँड्यो भाग्यो, त्यसले पनि अलिकति बालविवाह अलिकति आजकल बढाएको छ, त्यसले पनि बढाएको छ। अर्को तपाईँको के छ भने अलिकति अन्धविश्वास पनि थुप्रै ठाउँमा देखाएको छ अन्धविश्वास।
कस्तो अन्धविश्वास?
जस्तै अब महिनावारी हुनुभन्दा पहिले छोरीको बिहे गरिदियो भने बुवा स्वर्गै जान्छ, आमा स्वर्ग जान्छ भन्ने पनि अन्धविश्वास छ हाम्रो देशमा। त्यसले गर्दा पनि बालविवाह निम्ति आएको छ अलिकति
यसको लागि त अवेरनेस फैलाउन थालेको लामो समय भइसक्यो होइन, तर पनि भइरहेको छैन है, कन्ट्रोल हुँदैन।
भइरहेको छैन, अलिक कन्ट्रोल भइरहेछ, तर अलिकति टाइम त लाग्छ नि। त्यही भएर आफ्नो ठाउँबाट सबैले अलिकति यसमा लाग्नु पर्यो।
ओके, अब तपाईँ डाक्टर पनि हुनुहुन्छ होइन,
हजुर
तपाईँले टाइम कसरी म्यानेज गर्नुहुन्छ? तपाईँको यताको काम भयो, त्यसपछि आफ्नो प्रोफेसनको कुरा भयो, त्यसपछि तपाईँ मोडलिङमा पनि म मोडलिङ गर्छु भन्दै हिँड्नुहुन्छ, मतलब हिँडिरहनु भएको छ।
हजुर हजुर
अहिले पनि 15-20 वटा भिडियो त, म्युजिक भिडियो त छ होइन?
हजुर, गरे छ। अब यस्तो छ, एउटा तपाईँको सुन्नु एउटा उखान छ, जहाँ इच्छा त्यहीँ उपाय भन्ने छ नि।
ओहो।
म तपाईँको एउटा राइटर पनि हो, मेडिकल साइन्स तपाईँले एउटा छुटाउनु भयो, म मेडिकल साइन्सको बुकहरू पनि थुप्रै 7-8 वटा लेखिसकेको हो। फेरि यस्तो होइन कि मैले एउटा बुक लेखेँ, सुतिसकेँ, एउटा काम गरेँ, त्यसलाई छोडिदिएँ, त्यस्तो होइन। मेरो सबै काम तपाईँको प्यारलरली गइरहेछ। अहिले पनि मोडलिङ पनि म गरिरहेको हुन्छु, अलिक टाइमको व्यस्तताले गर्दाखेरि अलिक टाइम अलिकति ग्याप हुन्छ, तर म गरिरहेको हुन्छु।
मोडल बन्नलाई कतिको चाहिँ पापड बेल्नु पर्यो तपाईँले?
हजुर, गर्नुपर्छ त्यो त, अब अलिकति मेहनत त जहाँ पनि छ, तर इन्ट्रेस्ट पनि त्यहीँ छ। स्ट्रगल गरेर कुनै काम गरियो भने अलिकति इन्ट्रेस्ट पनि त्यहीँ लाग्छ मान्छेलाई, त्यो राम्रो छ।
हामीले यो बाल विवाहकै कुरा गरिरहेको थियौँ होइन, जस्तो तराई भेगमा दाइजोको कारणले गर्दाखेरि अनि यो बाल विवाहकै कारणले गर्दाखेरि धेरै मान्छेहरूको ज्यान गएको समाचार हामीले पढिरहेको हुन्छौँ होइन।
हजुर हजुर, हो, एकदमै हो।
त्यसलाई कन्ट्रोल गर्नको लागि तपाईँहरूले अवेरनेस प्रोग्राम त राखि नै रहनु भएको हुन्छ, अब हामीहरूले पनि भनि नै रहन्छ, एकले भनेर हुँदैन र एकैछिनमा समाधान हुने होइन होइन।
हजुर हजुर, एकदम।
यसरी नभइरहँदाखेरि चाहिँ तपाईँलाई गभर्मेन्टको तर्फबाट कतिको सपोर्ट भएको छ जस्तो लाग्छ?
अब गभर्मेन्टले पनि त आफ्नो तर्फबाट त काम त गरिरहेछ, एनजिओहरूले पनि गरिरहेछ, तर जति इफेक्टिभ हुनु पर्यो त्यति इफेक्टिभ भइरहेको छैन। र गभर्मेन्टको बेला बेलामा अलिकति नेगेटिभ मेसेजहरू पनि गभर्मेन्टले आफैले पनि दिइरहेछ। जस्तै मैले एउटा इक्जाम्पल तपाईँलाई दिन्छु, नेपालको योभन्दा पहिलाको संविधानमै लेखेको छ 10,000 भन्दा बढी दाइजो लियो भने त्यसलाई कानुन बमोजिम कारवाही हुन्छ, संविधानमै लेखेको छ।
कस्तो कस्तो जस्तै?
र अहिले भर्खरै तपाईँले हेर्नुभयो होला, यो 2-3 महिना पहिलाको, 2 महिना झन्डै भएको छ, हाम्रै नेपाल सरकारको मन्त्रीजीहरूले नै आफ्नो सम्पत्ति सार्वजनिक गर्दाखेरि कहाँबाट सम्पत्ति आयो भने श्रीमतीले दाइजोमा लिएर आयो, यति सोला तुन, यति जग्गा। अब भन्नुहोस् त यसको मतलब के बुझिन्छ भने सरकारले नै कानुन बनाएको छ कि 10,000 भन्दा बढी दाइजो लिन पाइँदैन, फेरि सरकारले नै भन्छ मैले ल्याएको सम्पत्ति मेरो दाइजोबाट आएको हो। अब अलिकति यसले पनि नेगेटिभ म्यासेज दिन्छ जनतामा, मन्त्रीले लिए केही हुँदैन, मैले लिए के हुन्छ भन्ने जस्तो अलिक म्यासेज जान्छ कि जनतामा। त्यहीबाट अलिकति सरकारले पनि यसमा अलिकति स्ट्रङली अलिकति पहल गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
सद्भावना दूतको कुरा यहाँ आइसकेको छ। हाम्रो बाल विवाह एवं दाइजो उन्मूलन राष्ट्रिय अभियान नेपालको सद्भावना दूत डाक्टर सीके सिंह हुनुहुन्छ होइन। उहाँले काम गर्नुभएको 2 वर्ष भयो र उहाँले यस्ता खालका आवाजहरू चाहिँ बुलन्द बनाएर गभर्मेन्टसँग पुर्याउनु भयो भने, समक्ष पुर्याउनु भयो भने चाहिँ अब सबैले सपोर्ट गर्ने कुरा हो होइन। तर एकजनाले मात्रै भनेर हुँदैन।
एकदमै।
बाल विवाहको कारणले गर्दाखेरि कति एकदमै सुन्दर जीवन कस्तो नराम्रो बनेर गइरहेछ, यो कुरा हामीले हाम्रो सोसाइटीमा हेर्ने हो भने हामी आफै खुसी हुँदैनौँ सो होइन। अब अहिले अब हाम्रो डाक्टर सीके सिंहको कुरा गर्ने हो भने तपाईँले चाहिँ कति वर्षको उमेरमा बिहे गर्नुभयो त?
म त झन्डै तपाईँको 27 वर्षमा गरेँ हो नि, म बालविवाहमा होइन।
होइन, तपाईँ होइन, तपाईँको मिसेस।
होइन, मिसेस पनि तपाईँको 25 हो।
ओके, भनेपछि एज पुरा गरेर।
कोही पनि बालविवाहमा छैन हामी, एज पुरा गरेर गरे।
ओके, अब बिहाको कुरा निक्लिहाल्यो, तपाईँहरूको कस्तो विवाह हो?
हजुर हजुर, होइन, पुरै एरेन्ज कम्प्लिटली 100, होइन होइन, कम्प्लिटली 100% एरेन्ज म्यारेज हो।
प्रेम विवाह? ए ओके, कम्प्लिटली अहिलेको समयमा 100% एरेन्ज म्यारेज अलिक कम हुन्छ होइन?
हजुर, अलिक कम हुन्छ तर मेरो भएको छ एरेन्ज म्यारेज नै हो। अब फ्यामिलीहरूलाई मन परेको थियो, फ्यामिलीहरूले केटीले पनि हेर्नु भएको थियो पहिला, तर म चाहिँ त्यस्तो केही पनि होइन, बिहेपछि फर्स्ट टाइम भेटे।
बिहेपछि होइन होला, अगाडि भेट्नु होला।
होइन होइन, बिहेपछि नै हो, बिहेपछि नै हो।
बिहे अगाडि नभेटिकन कसरी बिहे भयो त नि?
अब त्यही त हाम्रो प्यारेन्ट्सहरूले, अब प्यारेन्ट्सले मन परेको छ भने पक्कै पनि प्यारेन्ट्सले मेरो एगेन्स्टमा केही
दाइजो कति लिनुभयो? कुरा गरौँ न यहाँ दाइजोको।
छैन। त्यो तपाईँको अब सायद तपाईँको एबिसी टेलिभिजन पनि त्यहाँ जानुभएको थियो, मेरो बिहे जनकपुरमा भएको छ, नेपाल वान एबिसीहरू पनि त्यहाँ थियो। 1 रुपियाँ दाइजो नलिकन म आफ्नो घरबाट खर्च गरेर एकदम सिम्पल तरिकाले मैले बिहे गरेँ हो, जुन कुरा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ मजाले।
तपाईँले सिम्पल तरिकाले बिहे गर्नुभयो तर मिडिया त पुग्या रहेछ नि।
हजुर हजुर, मिडिया पुगेको छ आफ्नै तरिकाले, उहाँहरूले यो इन्भेस्टिगेसन गर्न जानुभयो कि बिहा कस्तो तरिकाले भइरहेको छ, एउटा एम्बेसडरको बिहे हो, उहाँले कति दाइजो लिनु भएको छ त्यो कुरा पत्ता लगाउन जानुभयो, तर फेरि उहाँहरूले राम्रोसँग कभर गरेर न्युज आउनुभयो।
त्यही त, पहिला आफैबाट लागू गर्नु पर्यो, आफूले कुनै कुराको सुरुवात गरेको छ भने।
एकदमै हो नि। हजुर, होइन, मैले तपाईँको घोषणा नै गरेको थिएँ 14 अक्टोबर 2014मा। त्यो बेलाको मुख्य सचिव हुनुहुन्थ्यो लीलामणि पौडेलजी, उहाँ आउनुभएको थियो, उहाँको अगाडिबाट मैले त्यो मञ्चबाटै घोषणा गरेको थिएँ म बिहे गर्दाखेरि म दाइजो लिन भने घोषणै गरेको थिएँ त्यहाँ, त्यो कुरा मैले पुरा गरेँ।
तराईमा झन् धेरै दाइजोको समस्या हुन्छ अनि दाइजोकै कारणले गर्दाखेरि चाहिँ रात दिन पीडित भएर बस्नुपर्ने समस्या अहिले पनि त्यत्तिकै मात्रामा छ है।
हजुर हजुर, छ छ,
ओके, अब यसलाई चाहिँ सबै मिलेर अवेरनेस गराउनु पर्यो, सबैलाई सचेत गराउनु पर्यो, आफै काम गर्नुपर्छ, अरूको सम्पत्ति लिएर अरूलाई दुःख दिएर हुँदैन भनेर हो।
हजुर, एकदमै हो।
ओके,
अब यस्तो छ, पहिला तपाईँको तराईमा मात्रै थियो, तर आजकल तपाईँको दाइजो प्रथा तराईमा मात्रै सीमित छैन, पहाडतिर पनि गइसकेको छ।
छैन।
इभन काठमाडौँमा हेर्नुहोस्, तपाईँको काठमाडौँमा पनि दाइजो प्रथा छ।
ओहो।
तपाईँको अस्ति तपाईँको 2072को कुरा गर्दाखेरि 2072मा तपाईँको पुरै देशमा तपाईँको 13वटा चाहिँ मुद्दा दर्ता भएको छ दाइजोको एगेन्स्टमा। त्यो चाहिँ आफैमा एउटा न्यून हो। तर त्यो 13वटामा तपाईँको 8वटा चाहिँ काठमाडौँ भ्यालीभित्रको हो दाइजो हिंसा सम्बन्धी।
दाइजो
त्यही भएर अब पहाडतिर पनि यो छिरिसकेको छ दाइजो।
भनेपछि हाम्रो नेपालमा एकदमै गाह्रो छ। अब हामी कुरा गर्छौँ एउटा टपिक्स लिएर, जस्तो आजको टपिक्सको कुरा गर्ने हो भने स्पेसली बालविवाह र यो दाइजोको विषयमा रहेको छ। सद्भावना दूत हामीसँग हुनुभएको हुनाले गर्दाखेरि टिन टङमा हामी डिफ्रेन्ट सेक्टरका डिफ्रेन्ट पर्सनालिटी लिएर आउने गर्छौँ, जसले सोसाइटीमा कुनै न कुनै रूपमा चाहिँ आफ्नो सहभागिता जनाएर एउटा भूमिका खेलिरहनु भएको हुन्छ होइन। जस्तो अहिले अब हामीले दाइजो उन्मूलन, त्यसै गरी चाहिँ यो बालविवाह उन्मूलनको कुरा गरिरहँदाखेरि नेपालमा विश्वमै 10औं लिस्टमा अझै छ, 52%मा चाहिँ बालविवाहकै यति बेला चाहिँ यो के भन्छ वर्चस्व चलिरहेछ।
हजुर मजाले।
कस्तो 52 भयो होइन, त्यो पनि भएन आधाभन्दा बढी।
ए हो, त्यही त।
अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ हामीले यो कुराहरूलाई कसरी हटाउने भन्ने कुरा हो होइन। अब मान्छेको इच्छा हो, हरेक काम गर्न मन लाग्छ। अब हाम्रो सिके सिंहकै कुरा गर्ने हो भने पनि उहाँ डक्टर पनि हुनुहुन्छ अनि मोडल अर्थात् मोडलिङ सेक्टरमा पनि उहाँलाई इन्ट्रेस्ट होइन।
हजुर, सप्तरी राजविराज।
तपाईँको घर सप्तरी, सप्तरी राजविराजमा जन्मिएको मान्छे, तपाईँलाई चाहिँ यो सेक्टरमा आउनको लागि कसले तपाईँलाई बढी चाहिँ फोर्स गर्नुभयो अर्थात् प्रेरणा दिनुभयो?
होइन, कुन सेक्टरमा तपाईँले भन्नुभयो? म अब एउटा मोडल पनि भएँ, तपाईँको एउटा सोसल एक्टिभिस्ट पनि हो, तपाईँ कुन सेक्टरमा कुरा गर्नु?
तपाईँले फर्स्टमा डक्टर बन्नुभयो नि होइन, मेडिकल लाइनमा
हजुर हजुर, म मेडिकल लाइनमा। अब तपाईँको सुरुमा सबै बुवा आमाको इच्छा के हुन्छ भने छोराछोरी डक्टर बनोस् होइन, त्यो त सबभन्दा पहिला त्यो बुझ्नु पऱ्यो। म अलिकति सानोदेखि नै पढ्नमा अलिकति राम्रो भएको हुनाले अलिकति म आफै चुज गरेँ हो कि मेडिकल प्रोफेसनमा जान्छु। मेरो बुवा चाहिँ तपाईँको हेडमास्टर हुनुहुन्छ, त्यही स्कुलबाट मैले एसएलसी पास गरेँ हो। अनि मेरो बुवाको सपना सुरुमै के थियो भने मेरो छोराछोरी, म मास्टर, मेरो टिचर एउटा हाई स्कुलको, मेरो छोराछोरी लेक्चरर प्रोफेसर होस् भन्ने एउटा सपना थियो कि सुरुदेखि नै भन्थ्यो मलाई कि तिमी लेक्चरर बन, प्रोफेसर बन, तर मेरो इन्ट्रेस्ट अलिकति कम थियो। त इभन लास्टमा फेरि आएर मलाई फेरि लेक्चररमै जानु पर्यो। त्यसपछि म चाहिँ इन्डिया पढेँ, इन्डिया पछि म बङ्गलादेशबाट मेडिकल कम्प्लिट गरेँ। त्यसपछि फेरि आएर अहिले लेक्चरर पनि म काम गर्छु। बुवाको पनि मैले मन राखिदिएँ हो। अहिले म यहाँको मेडिकल कलेजहरूमा, हेल्थ साइन्स कलेजहरूमा,
मन राखिदिनलाई पढ्नुहुन्छ
होइन होइन, जबको कुरा गरेँ हो, मेडिकल साइन्सको कलेजहरूमा पनि म एनाटोमी फिजियोलोजी अहिले पढाउँछु, त्यहाँ एज अ लेक्चररसिप पनि काम गर्छु।
होइन? जे सबै फिल्डमा चाहिँ दक्षता छ होइन, क्यापेबिलिटी भनौँ न, अहिलेसम्म चलिरहेछ।
त्यही भन्नु पऱ्यो, अहिलेसम्म चलिरहेछ।
अब मोडलिङको कुरा गरौँ।
हजुर
तपाईँलाई एउटा राम्रो एउटा हुन्छ नि सबैले मान्ने अनि सबैले भगवान् जस्तै गरी पूजा गर्ने प्रोफेसन यो हाम्रो चिकित्सा क्षेत्र होइन।
एकदमै, हजुर हजुर
यो क्षेत्रमा हुँदाहुँदै तपाईँले फेरि स्क्रिनमा आएर मोडलहरू हिरोइनहरूको हात समाउँदै होइन, पुरा रोमान्टिक सिनमा डुब्ने एउटा जुन हाम्रो अर्कै टाइपको प्रोफेसन छ, एन्टरटेन होइन, मनोरञ्जन, त्यो क्षेत्रमा चाहिँ तपाईँलाई इन्ट्रेस्ट कहिलेबाट आयो त?
हजुर हजुर हजुर। होइन, त्यो जब म मेडिकल कम्प्लिट गरेर तपाईँको 2012को कुरा हो, धेरै भएको छैन। 2012मा म जब काठमाडौँ आएँ, त्यसपछि अब के हुन्छ भने मान्छेमा जुन आफ्नो ट्यालेन्ट छ, जुन क्षमता छ, त्यो देखाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर म एउटा मोडल पनि हो, एउटा राइटर पनि हो, बुक पनि लेख्छु, कलेजहरूमा पनि हेल्थ साइन्स कलेजहरूमा म एनाटोमी फिजियोलोजी पढाउँछु, त्यसको बाद हस्पिटल पनि जब गर्छु, सोसल वर्क पनि गर्छु। मलाई के लाग्छ भने मान्छेमा जुन क्यापेसिटी छ त्यो चाहिँ सो गर्नुपर्छ। त्यही भएर ममा पनि कहीँ न कहीँ लाग्यो, ममा इन्ट्रेस्ट थियो, म गर्न सक्छु, म गर्छु, इन्ट्रेस्ट भएर म यसमा आएको।
चान्स कसले दियो त सबैभन्दा पहिला?
चान्स सबभन्दा पहिला कमल मण्डलजी हुनुहुन्छ एउटा सिने संसारको, उहाँले सबभन्दा तपाईँको पहिला भोजपुरी एल्बम बनाउनु भएको थियो मोहनी सुरतिया भन्ने, त्यसबाट मैले इन्ट्री गरेँ।
तपाईँले भोजपुरी मुभीहरूमा नै काम गर्नुभएको छ?
हजुर, भोजपुरीमा गरेँ।
कतिवटा मुभीमा काम गर्नुभएको छ?
भोजपुरी तपाईँको 3टा छ मेरो।
3वटा मुभी।
हजुर,
अब कन्टिन्युटी त्यसलाई चाहिँ दिने कि नदिने त?
दिने त्यस्तो अफर राम्रोसँग अफर आयो अलिकति होइन, ठिकठाक सुट प्रोफेसन अनुसार अलिकति मिल्न खाले, अलिकति समाजले एउटा तपाईँको राम्रो सन्देश जाने मुभीहरू आयो भने म गर्छु अहिले पनि कन्टिन्यू हौ, जुनसुकै होस् म गर्छु।
भोजपुरी होस् या नेपाली, जुनसुकै पनि। नेपाली गर्नुभएको छ कि छैन अहिले?
नेपाली मैले अहिले एउटा गरेँ हो मखमली शुभेच्छाजीसँग, शुभेच्छा थापा, उहाँ प्रड्युसर हुनुहुन्थ्यो, उहाँसँग रिलिज भइसक्यो।
रिलिज हुँदैछ अब होइन मखमली भ्याली त्यो त काठमाडौँ भएको छैन।
हजुर, भ्याली बाहिर भइसक्यो, भ्यालीमा बाँकी छ, काठमाडौँ बाँकी छ।
ओके, भनेपछि त्यो जुन तपाईँले नेपाली र भोजपुरी मुभी गर्नुभयो नि होइन, त्यो मुभी गर्दाखेरि कुनबाट बढी राम्रो रेस्पोन्स आयो?
हजुर हजुर हजुर, दुइटै ठिक छ, भोजपुरी पनि ठिक छ, नेपाली पनि ठिक छ। नेपाली त अहिले अब दर्शकले भ्याली बाहिर त राम्रै चलेको छ, भ्यालीमा अब के हुन्छ त्यो अहिले हेर्न बाँकी नै छ। भोजपुरीको पनि राम्रै छ मार्केट, त्यस्तो
धेरैले भोजपुरीको मार्केट राम्रो छ, पेमेन्ट राम्रो हुन्छ भन्नुहुन्छ होइन?
होइन। अब पेमेन्टको हिसाबले कुरा गर्ने हो भने त अब ठिकै छ दुइटै, मलाई त्यो होइन। तर म चाहिँ सबभन्दा पहिला इन्ट्रेस्टले गएको हो, पेमेन्टको लागि होइन, इन्ट्रेस्टको लागि रहर पुरा गर्न गएको।
भोजपुरीको अलिकति मार्केट ठुलो छ, पपुलेसन अलिक ठुलो भएको हुनाले मान्छेहरू अलिकति हलतिर बढी जान्छ, नेपालमा अलिकति कम जान्छ, त्यो त्यति मात्रै हो।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। हामीसँग डाक्टर सीके सिंहजी हुनुहुन्छ, सद्भावना दूत बाल विवाह तथा दाइजो उन्मूलन राष्ट्रिय अभियानको लागि उहाँले 2 वर्षदेखि काम गरिरहनु भएको छ र हामीले यो सबै कुराहरू मिक्सअप गरेर उहाँसँग आजको प्रोग्राम टिन टङमा कुराकानी गरिरहेका छौँ। अब सीके सिंहतर्फ नै लागौँ होइन। यहाँको नाम सीके सिंह, अहिले तपाईँलाई तपाईँको सप्तरीमा जाँदाखेरि ओहो डाक्टर सीके सिंह, मोडल सीके सिंह होइन, यस्तो राम्रो चाहिँ प्रगति गरिरहेछ भनेर रेस्पोन्स, सपोर्ट, खुसी यहाँले कतिको मनाउनुहुन्छ?
हजुर हजुर
तपाईँको फ्यामिली सर्कल हुनुहुन्छ होइन, त्यसै गरी तपाईँको अब त्यहाँनिर साथीभाइ हुनुहुन्छ होला।
हजुर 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 हजुर। होइन, त्यहाँ एकदमै राम्रोसँग कोअपरेट पाइरहेको छु। म जाँदै बित्तिकै साथीहरूसँग म त्यस्तो एउटा अब म एउटा मोडल भएँ, एक्टर भएँ, सोसल एक्टिभिस्ट भएँ, अलिकति प्राउडनेस म राजविराज जान्छु भने दिनभरि म घर बाहिरै हुन्छु, साथीहरूसँग चोकमा बसेर घुम्ने, यता गर्ने, रमाइलो गर्ने, टाइम दिने, त्यस्तो तरिकाले म अलिकति आफ्नो बिताउँछु। साथीहरूको पनि कोअपरेट, फ्यामिलीको पनि कोअपरेट राम्रो आइरहेछ। त्यहाँ लोकल इभेन्ट राजविराजको मिडियाहरू पनि बेला बेलामा बोलाइराख्नुहुन्छ, म जान्छु, इन्टरभ्यू दिन्छु, मजाले तिनीहरूसँग कुरा गर्छु, उहाँहरूले पनि मजाले एकदमै कोअपरेट गरिराख्नु भएको छ।
मैले एउटा कुरा यहाँलाई सोधौँ है, धेरै मान्छेहरू मिडियामा आउन चाहनुहुन्छ, अन्तर्वार्ता दिन चाहनुहुन्छ होइन, म यस्तो हो भनेर चिनाउन चाहनुहुन्छ, त्यो इन्ट्रेस्ट यहाँमा पनि थियो अनि जसको कारणले गर्दाखेरि आज डाक्टर सीके सिंह भनेर पपुलर हुनुहुन्छ होइन।
हजुर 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 हजुर
यो मिडियामा आउँदाखेरि बेफाइदा चाहिँ के हुने रहेछ?
हजुर। मलाई त्यस्तो त बेफाइदा त त्यस्तो लाग्दैन, मलाई त फाइदै लाग्छ। अब यस्तो हुन्छ, समाजलाई हामीले केही दिन सक्यो भने, जस्तै अब हामीले अहिले बालविवाहकै कुरा गर्यो भने मान्छेमा अलिकति पनि एवारनेस गयो भने त्यो त फाइदै हो, बेफाइदा त होइन नि, त्यसलाई फाइदै भनिन्छ जस्तो लाग्छ मलाई।
ओके, फाइदा हुन्छ है। अब तपाईँको लभ लाइफको कुरा गरौँ है त। तपाईँको फर्स्ट लभ
त्यस्तो लगभग छैन, त्यस्तो केही पनि छैन, छैन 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 छैन।
सँगै लाग्यो मलाई। च्याटिङ कतिको गर्नुहुन्थ्यो भन्नुहोस् त, च्याटिङ कतिको गर्नुहुन्थ्यो?
हजुर हजुर। च्याटिङ त अब फ्री भएपछि त गर्छु, त्यस्तो च्याटिङ त गर्छु, साथीहरूसँग अब कुरा हुन्छ त्यस्तो।
डाक्टर सीके सिंहलाई फलो गर्नेहरू कति हुनुहुन्छ फेसबुकमा, ट्विटरमा,
ठिक छ। मेरो पेजमा एप्रोक्सिमेटली तपाईँको 53,000 जति लाइक्स छ हजुर पेजमा।
पेजमा?
त्यसो भए फेसबुकमा पनि मेरो 5,000 फ्रेन्ड पुगेर तपाईँको त्यही 2,000 एप्रोक्सिमेटली फलोवर्स छ।
भनेपछि सेलिब्रिटी गाह्रो छ है यो।
गाह्रो छ, अलिक गाह्रो त गाह्रै छ, तर फेरि मजा पनि यसमै छ।
ओके, अब तपाईँको कहिले थिएन फर्स्ट लभ, क्रस पनि कहिले भएन?
त्यस्तो छैन त्यस्तो।
स्कुल लाइफमा तपाईँ राम्रो पढ्थे, मेरो ड्याडी टिचर हुनुहुन्थ्यो भन्नुभयो होइन?
सबभन्दा पहिला त स्कुल लाइफमा तपाईँको लभ गर्ने कुरा आउँथ्यो कि ड्याडीकै गाइडेन्समा होइन। त्यसपछि तपाईँको म इन्डिया पढ्न गएँ होइन, +2 पनि म इन्डियाबाटै गरेँ, त्यो बेला आइएससी थियो, मेडिकल पनि म इन्डियाबाटै गएँ। यस्तो हार्ड पढाइबाट फुर्सदै भएन। त्यसपछि म बङ्गलादेश पढ्न गएँ, पढेपछि फेरि यता आएर जागिर गर्न थालेँ, जब गरेपछि फेरि सोसल वर्कहरू, यता लभ सब यतातिर ध्यानै गएन अलिकति।
सुन्नुहोस् न, पढाइबाट फुर्सद नभए पनि मान्छेहरूले चाहिँ त्यो एक खालको दिमागमा चाहिँ त्यो के भनौँ न, चञ्चलता हुन्छ क्या, के गरौँ के गरौँ भन्ने हुन्छ नि त।
हजुर हजुर। होइन होइन, दुइटा कुरा हुन्छ, लभ बेग्लै कुरा, एट्र्याक्सन बेग्लै कुरा हो कि।
बुझेँ मैले, एट्र्याक्सन थियो।
एट्र्याक्सन त भइहाल्छ, त्यो त नर्मल कुरा हो, तर लभ चाहिँ भएको छैन। एट्र्याक्सन त अब नर्मल कुरा हो, ह्युमन बिङ्सको हो, त्यो त हुन्छ।
ओके, ह्युमन बिङ। ओके, अब अहिले त तपाईँ विवाहित हुनुहुन्छ होइन?
हजुर हजुर, अलिकति विवाहित हो
हेरिरहनु भएको छ होला भाउजूले सायद, त्यही भएर यहाँले छैन छैन भनेर भएको क्या।
सायद होला। होइन, त्यस्तो भयो, त्यस्तो होइन, त्यस्तो होइन।
कहिलेकाहीँ मोडलहरूसँग, हिरोइनहरूसँग सँगै बस्दाखेरि नि त्यो फिल आउँछ कि आउँदैन, त्यो फिलिङ्स हुन्छ कि हुँदैन, जबकि म यो हिरोइनसँग, यो मोडलसँग चाहिँ मेरो घरजम गर्न पाए हुन्थ्यो भन्ने टाइपको क्या, अहिले होइन पहिला।
हजुर हजुर। पहिला त्यस्तो त दिमागमा अब मैले भने नि एट्र्याक्सन त स्वाभाविक कुरा हो, सबैलाई पनि हुन्छ होइन, तर घर जम गरेर बिहे गर्नुपर्छ भन्ने पनि त्यस्तो आएन, किनकि मेरो जबरजस्ती पनि बिहे भएको छैन। म एरेन्ज म्यारेज मैले आफ्नो खुसीले बिहे गरेँ हो। त्यस्तो भएको भए म खुसीले मजाले लभ म्यारेज गर्न सक्थेँ कि, मलाई जहाँसम्म लाग्छ मेरो प्यारेन्ट्स पनि मान्नुहुन्थ्यो यो कुरामा, तर त्यस्तो भएको छैन।
ए फेरि तपाईँ राजविराज सप्तरीको होइन, त्यताको साइडतिरको अब हामीले सुनेअनुसार चाहिँ ड्याडी मम्मीले जो भन्यो त्यहीसँग होइन बिहे गर्नुपर्छ, छोराले होस् या छोरीले भन्ने चलन पनि छ नि त
हजुर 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 हजुर। त्यस्तो छैन, त्यस्तो भन्न मिल्दैन। पहिला पहिला अब थियो त्यो, सप्तरीमा मात्रै होइन, सबै ठाउँमा पहिला थियो, तर अहिले त्यस्तो छैन।
सबै ठाउँमा, त्यही त
आफ्नो इच्छाअनुसार अब राम्रो फ्यामिली छ, केटी एजुकेटेड छ, पढेलेखो छ, इन्टरकास्ट म्यारेज पनि हुन्छ, थुप्रै हुन्छ यस्तो त। मेरो इभन मेरै अङ्कलले गर्नुभएको छ, लभ म्यारेज गर्नुभएको छ।
अहिले इन्ट्रेस्ट ए जे भए पनि हुन्छ भन्न खोजेको।
इन्टरकास्ट होइन, कास्ट त आफ्नै कास्ट हो, तर हजुर लभ म्यारेज गर्नुभएको मजाले हुन्छ। मेरो एकजना दाइले इन्टरकास्ट म्यारेज गर्नुभएको छ, काठमाडौँको नेवारसँग हुनुहुन्छ उहाँ, श्रेष्ठ हुनुहुन्छ, इन्टरकास्ट म्यारेज गर्नुभएको छ, अङ्कलको छोरा।
ए अहिले फ्रिडम हुन थालेछ।
फ्रिडम छ त्यस्तो। हाम्रो फ्यामिलीमा त्यस्तो छैन कि आफ्नै कास्टमा मैले भनेको कुरै मान्नुपर्छ भन्ने छैन,
ए ओके, अनि एकदमै स्टाइलिस हुनुहुन्छ है तपाईँ।
त्यस्तो मलाई त लाग्दैन।
आफूलाई
आफूलाई त म सिम्पल ठान्छु।
राम्रो बनाउनको लागि दिनमा कति पटक ऐना हेर्नुहुन्छ?
टाइमै भ्याउँदैन। म बिहान 6 बजी रुमबाट निस्किन्छु, राति तपाईँको त्यही 7-8 बजीतिर पुग्ने हो। त्यो बिचमा जहाँ पाइन्छ त्यहाँ हेर्ने हो।
साथमा हुँदैन, साथमा।
साथमा आउँदैन। त्यस्तो हो।
यहाँ आउँदा त पक्कै तपाईँ ऐना हेरेर आउनुभयो होला प्रोग्राममा आउँदाखेरि।
अलिअलि यहाँ त अब क्यामेरा अगाडि आउनु पर्छ, अलिअलि हेर्नुपर्छ।
क्यामेरा फेस गरिसकेको मान्छे होइन, अलिकति देखिसकेको मान्छे।
हजुर, त्यही भएर।
के अब तपाईँ अहिले भर्खरै तपाईँको प्रोफेसन जुन मेडिकल लाइन छ होइन, त्यसको चाहिँ एउटा टुर भनौँ न होइन, सकेर आउनुभयो, कहाँ कहाँ पुगेर आउनुभयो त?
हजुर हजुर। म त मेडिकलमा अहिले धेरै थुप्रै इन्डिया, सबभन्दा पहिला त इन्डिया, बङ्गलादेश, जापान, युके, जर्मनी थुप्रै ठाउँमा म गएको हो। म आफ्नो पर्सनल यो बाल विवाहसम्म होइन, म आफ्नो पर्सनली मेडिकलको कुरा गर्दाखेरि, मेडिकल साइन्सले गर्दाखेरि, त्यसको बाहेक म आफ्नो बुकको सिलसिलामा पनि गएको, पढाइको सिलसिलामा पनि पुगेको।
ओके, तपाईँले यसरी टुर जाँदाखेरि चाहिँ जस्तो नेपालभन्दा बाहिर कन्ट्रीमा जाँदाखेरि नेपालको कुन कुरादेखि तपाईँलाई रिग्रेट फिल भएर आयो?
हजुर हजुर। अब भन्नु नपर्ने भन्नाले पनि अलिकति मलाई सबै कुरा त अब ठिकै छ, नेपाल यस्तो होइन कि नराम्रो हो भन्न मिल्दैन, सबै कुरा यहाँ राम्रो छ। तर अलिकति यहाँको पोलिटिकल अलिकति सिस्टम अलिकति मलाई मन पर्दैन, यहाँको पोलिटिकल सिस्टम मन पर्दैन जस्तो लाग्छ मलाई अलिकति, त्यो पर्सनली मलाई है त।
होइन, सिस्टम। तपाईँले त्यही त, त्यो भइहाल्छ जो कसैलाई पनि। नेपालमा चाहिँ तपाईँ बाहिर घुमिरहँदाखेरि के भयो हुन्थ्यो जस्तो लाग्यो सबभन्दा पहिला?
कहाँ नेपालमा के हो, मैले यही कुरा भने नि यहाँको पोलिटिकल सिस्टम एकदमै नराम्रो लाग्यो।
नेपालमा
मैले भने नि अघि एउटा इक्जाम्पल, सबभन्दा पहिला त पोलिटिकल जुन कन्डिसन नेपालमा अहिले भइरहेछ नि, उतार चढाव तलमाथि भइरहेछ नि, सबभन्दा पहिला यसलाई सुधार्नुपर्छ।
के को विकास भइदिए हुन्थ्यो जस्तो लाग्यो?
यो सुध्रियो भने देश आफै बन्छ। हाम्रो देश आफैमा एउटा राम्रो देश हो, सुन्दर देश हो। हामी नेपाली छौँ, नेपालको भने आफूले गर्व हुन्छ हामीलाई। तर यहाँको पोलिटिकल कन्डिसनले गर्दाखेरि अलिकति कहीँ न कहीँ हामीले अलिकति पछाडि गइरहेछौँ कि जस्तो लागिरहेछ मलाई। सबभन्दा पहिला पोलिटिकल अलिकति सुध्रिनुपर्छ जस्तो लाग्छ।
ओके, बालविवाह तथा दाइजो उन्मूलनको विषयमा कुरा गरिरहँदाखेरि तपाईँले दिने लेक्चरको चाहिँ मेन पोइन्ट के हो, सेन्टेन्स?
हजुर। होइन, मैले मेन पोइन्ट भन्दाखेरि मैले यही भन्छु कि म मात्रै या तपाईँले या गरिमाजीले या श्वेताजीले या राजकुमारजीले मात्रै यो बाल विवाह दाइजो उन्मूलन गरेर हुँदैन। आफ्नो आफ्नो क्षेत्रबाट हरेक युवा युवती, प्यारेन्ट्स, अभिभावक सबै मिलेर आफ्नो ठाउँबाट गर्नुपर्छ। सबैले आफ्नो ठाउँबाट यो प्रण गरियो कि म आफ्नो छोराछोरीको बिहेमा दाइजो लिँदिनँ, दाइजो दिन्न भन्ने आजदेखि सोच्नुभयो भने आजैदेखि यो बाल विवाह दाइजो हराउँछ जस्तो लाग्छ मलाई। आफ्नो ठाउँबाट सबैले गरिदिए राम्रो हुन्छ जस्तो मैले विश्वास पनि लिएको छु यसमा।
केही अरू केही भन्नु छ?
यति हो मैले भन्ने म्यासेज मैले दिएको।
Thank you very much, all the best. यहाँले जति काम गर्नुभएको छ सक्सेस होस् होइन।
Welcome.
हामीसँग आएर यति धेरै कुरा सेयर गरिदिनु भयो, thank you very much.
यसको लागि तपाईँलाई पनि धन्यवाद।
यति बेलासम्म हामी प्रोग्राम टिन टकमा रहेका थियौँ। एबीसी न्युज टेलिभिजनको प्रोग्राम टिन टकमा आज हामीले डाक्टर सीके सिंहसँग कुराकानी गऱ्यौँ र यो कुराकानी जस्तै फेरि अर्को टपिक्स लिएर हामी फेरि आउँछौँ। एबीसी न्युज टेलिभिजन र प्रोग्राम टिन टक हेर्दै रहनुहोला। शारदा आजको लागि प्रोग्रामबाट जान्छु। Bye. Sponsored by
Asli Lychee Drink, Prime Lychee Drink.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.